ए ओलीकाे दलाल, ए ओलीकाे दलाल, आइज यता। लाज लाग्दैन? अनि तेरो लगेर देखेर सम्मान गर्ने संविधान तिमीहरूलाई कुल्चिरहेछ, याद गर। अब गयो भने लातले हान्छ, पठाउँछ। संविधान तिमीहरू 30 दिन भइसकेको छ। क्या तपाईँ किन बोल्यो? तपाईँ किन बोलेको? हातमा हामी संसदमा आवाज नउठाउने, लाज लाग्दैन? यहाँ किन बसेर भन्न आउने? सांसद भएर आवाज नउठाउने, लाज लाग्दैन? दलितको सांसद भएर 30 दिन भइसक्यो बाटोमा बसेको। ए लोगोलाई एकचोटि बसेर हेर, बाटोको पीडा कस्तो हुन्छ।
तपाईँले बोल्ने दलित प्रतिनिधि भएर यसरी बोल्ने तपाईँले? तपाईँ कुन पार्टीको मान्छे हो? तपाईँ कसको सांसद हो? ए मानिसु, तपाईँ
ए ओलीको तालु चाटुवा, ए ओली प्रधानमन्त्रीको तालु चाटुवा। संसद भवनमा गएर आवाज उठा, संसद भवनमा आवाज उठाएर ओलीको तालु चाटुवा।
दलितको नेता यही हो? दलित त किन बस्या भन्ने तैँले? साला कुट्छु मैले यसरी। यही हो दलितको दलित प्रतिनिधि यही हो। हाम्रा गाउँमा
आवाज नउठाउने। 30 दिन भइसक्यो। 30 दिन भइसक्यो। बाटोमा बसेर हेर, बाटोमा जनता के को लागि ल्याएको?
यहाँ किन बसेको भन्ने कुरो आएन।
जनता के को लागि ल्याएको?
नेता चाहिँ को? उहाँ चाहिँ नेता, नेताले तपाईँ नेता हो?
संसदमा आवाज 30 दिन भइसक्यो, 30 दिन। लाज लाग्दैन?
बोल्ने तरिका बोल्ने तरिका भएन।
संसदमा आवाज नउठाउने।
तपाईँले यहाँ किन बसेको भनेको?
बोल्ने तरिका हो। संसद भवनमा उठा, संसद भवनमा।
हामी अधिकार सुनिश्चित गर्नुपर्छ, अधिकारको निम्ति लड्नुपर्छ भनेर हामी लागेका छौँ। हामी यो अधिकार स्थापित गर्नुपर्छ। हामीले वादी
30 दिन भइसक्यो, एकचोटि पनि आएको छैन।
एउटा
मन्त्रीलाई बोलाएको छैन।
लाग्नुपर्छ भनेर लागेको मान्छे हामी।
अनि
हामी तिसौँ दिन भयो यो अहिले रोडमा माइतीघर मण्डलामा बस्न थालेको तिसौँ दिन भयो। तिसौँ दिन भयो। एउटा दलितको सांसद भएर, एउटा दलितको प्रतिनिधि भएर उहाँले बोल्ने तरिका यो हो। उहाँले हामीलाई समर्थन गर्ने ठाउँमा उहाँले हामीलाई विरोध गर्ने आएर उहाँको नैतिक के हो? नैतिक हैसियत के हो? उहाँ ओलीको काइते हो, प्रचण्डको काइते हो, सेनेको काइते हो उहाँ। के हो यो तरिका? हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। हामीले शान्तिपूर्ण धरना गरेको एक महिना भयो आज। हामीले कहाँ हुल्दुङ्गा गर्यौँ? कसको निम्ति हामीले के गर्यौँ हामीले?
सन्चो शिलाजित आयुर्वेदिक विधिद्वारा प्रशोधित 100% शुद्ध शिलाजित, जसले ज्वरो, मोटोपना, यौन दुर्बलता, मधुमेह, अरुचि र शारीरिक प्रतिरक्षा बढाउन मद्दत गर्दछ।